नमस्कार साथीहरू, संसारमा जम्मा 195 वटा देशहरू छन्। तीमध्ये 193 वटा देशहरूले संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएका छन्। बाँकी रहेका दुई देशहरू यानि प्यालेस्टाइन र भ्याटिकन सिटी संयुक्त राष्ट्र सङ्घका सदस्य होइनन्। आफ्नै मौलिक पहिचान, विशेषता, संस्कार र संस्कृतिले सम्पन्न यी देशहरू कुनै क्षेत्रफलको आधारमा ठूला छन् त कुनै साना छन्। त्यसो त संसारको सबभन्दा ठूलो देश रसिया हो भने संसारको सबभन्दा धेरै जनसङ्ख्या रहेको देश चाहिँ भारत हो। तर के तपाईलाई थाहा छ संसारको सबभन्दा सानो देश कुन हो? अनि के तपाईलाई थाहा छ क्षेत्रफलको आधारमा विश्वका 195 देशहरूको सूचीमा नेपाल कति नम्बरमा पर्छ त? के भ्याटिकन सिटी भन्दा पनि अर्को सानो देश छ? आजको भिडियोमा हामी क्षेत्रफलको आधारमा विश्वका 20 साना देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 20 सिङ्गापुर। पछिल्ला वर्षहरूमा तीव्र विकास भएको सिङ्गापुर एसिया महादेश अन्तर्गत रहेको एक सानो देश हो। यो संसारका 20 साना देशहरूको सूचीमा 20औं नम्बरमा नै रहेको छ। सिङ्गापुरको कुल क्षेत्रफल लगभग 735.6 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा सिङ्गापुर विश्वका 195 देशहरूको सूचीमा 176औं स्थानमा पर्दछ। साधारणतया बोलीचालीको भाषामा सिङ्गापुरको नामले चिनिने यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ सिङ्गापुर हो। यस देशको राजधानी सहर चाहिँ सिङ्गापुर सिटी हो। लगभग 59,17,600 जनसङ्ख्या रहेको सिङ्गापुरको जिडिपी भने 794.179 बिलियन युएस डलर बराबरको रहेको छ। त्यस्तै गरेर यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 91,100 युएस डलर बराबर रहेको छ। नम्बर 19 माइक्रोनेसिया। ओसेनिया क्षेत्र अन्तर्गत रहेको माइक्रोनेसिया एक टापु राष्ट्र हो। लगभग 702 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश संसारका 20 साना देशहरूको सूचीमा 19औं नम्बरमा पर्दछ। माइक्रोनेसियाको राजधानी सहर चाहिँ पालिकर हो। माइक्रोनेसियाको जनसङ्ख्या 1,04,468 रहेको छ। त्यस्तै गरेर यस देशको जिडिपी चाहिँ 367 बिलियन युएस डलर बराबरको रहेको छ। त्यस्तै गरेर यहाँका जनताहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 3735 युएस डलर रहेको छ। नम्बर 18 सेन्ट लुइसा। क्षेत्रफलको आधारमा संसारका 20 साना देशहरूको सूचीमा सेन्ट लुइसा 18औं स्थानमा रहेको छ। यो एक टापु राष्ट्र हो। क्यारेबियन क्षेत्रको वेस्ट इन्डिज क्षेत्र अन्तर्गत पर्ने यस देशको कुल क्षेत्रफल 617 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ क्यास्ट्राइस हो। यो देश क्षेत्रफलको आधारमा विश्वका 195 देशहरूको सूचीमा 178औं स्थानमा पर्दछ। सेन्ट लुइसाको जनसङ्ख्या चाहिँ 1,78,696 रहेको छ। त्यस्तै गरेर यस देशको जिडिपी चाहिँ 3.452 बिलियन युएस डलर बराबरको रहेको छ। त्यस्तै गरेर यहाँका जनताहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 13,572 युएस डलर बराबर रहेको छ। नम्बर 17 एन्डोरा। एन्डोरा पनि क्षेत्रफलको आधारमा एक सानो देश हो। पश्चिमी युरोप अन्तर्गत रहेको एन्डोरा एक भूपरिवेष्टित देश पनि हो। यस देशको कुल क्षेत्रफल 437.63 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ एन्डोरा ला भिल्ला हो। क्षेत्रफलको आधारमा एन्डोरा विश्वका 195 देशहरूको सूचीमा 179औं स्थानमा पर्दछ। त्यस्तै गरेर यस देशको जनसङ्ख्या चाहिँ 85,863 रहेको छ। यस देशको जिडिपी 6.001 बिलियन युएस डलर बराबरको रहेको छ। यहाँका जनताहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 44,900 युएस डलर बराबर रहेको छ। नम्बर 16 पलाउ। संसारका 20 साना देशहरूको सूचीमा पलाउ 16औं नम्बरमा रहेको छ। ओसेनिया क्षेत्र अन्तर्गत पर्ने यस देशको कुल क्षेत्रफल 459 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यो देश क्षेत्रफलको आधारमा विश्वका 195 देशहरूको सूचीमा 180औं स्थानमा पर्दछ। पलाउको जम्मा जनसङ्ख्या चाहिँ 18,024 रहेको छ। त्यस्तै गरेर यस देशको जिडिपी चाहिँ 308 मिलियन युएस डलर बराबर रहेको छ। यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 17,448 युएस डलर बराबर रहेको छ। नम्बर 15 सेसेल्स।
अफ्रिका महादेश अन्तर्गत रहेको सेसेल्स अफ्रिका महादेशको सबभन्दा सानो देश हो। यो देश संसारका 20 साना देशहरूको सूचीमा 15औं स्थानमा रहेको छ। यस देशको कुल क्षेत्रफल 557 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा सेसेल्स संसारका 195 देशहरूको सूचीमा 181औं स्थानमा पर्दछ। यस देशको राजधानी सहर चाहिँ भिक्टोरिया हो। त्यस्तै गरी यस देशको जम्मा जनसङ्ख्या चाहिँ 1,20,581 रहेको छ। सेसेल्सको जिडिपी चाहिँ 4.175 बिलियन युएस डलर बराबर रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 20,889 युएस डलर बराबर रहेको छ। Number 14, Antigua and Barbuda. Antigua and Barbuda एक टापु राष्ट्र हो जुन क्यारेबियन क्षेत्र अन्तर्गत पर्दछ। संसारका 20 साना देशहरूको सूचीमा 14औं नम्बरमा रहेको यस देशको कुल क्षेत्रफल चाहिँ 440 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा यो देश विश्वका 195 देशहरूको सूचीमा 182औं स्थानमा पर्दछ। यस देशको राजधानी सहर चाहिँ सेन्ट जोन हो। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या चाहिँ 1,00,772 रहेको छ। यहाँको जिडिपी 2.6 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 19,068 युएस डलर बराबर रहेको छ। नम्बर 13, बार्बोडर्स। क्यारेबियन क्षेत्र अन्तर्गत रहेको बार्बोडर्स क्षेत्रफलको आधारमा एक सानो देश हो। यो देश संसारका 20 साना देशहरूको सूचीमा 13औं स्थानमा रहेको छ। बार्बोडर्सको कुल क्षेत्रफल चाहिँ 439 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा विश्वका 195 देशहरूको सूचीमा यो देश 183औं स्थानमा पर्दछ। यस देशको जम्मा जनसङ्ख्या चाहिँ 2,81,998 रहेको छ। त्यस्तै गरेर यस देशको जिडिपी चाहिँ 5.436 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 21,442 युएस डलर बराबर रहेको छ। Number 12, Saint Vincent and the Grenadines. संसारका 20 साना देशहरूको सूचीमा 12औं नम्बरमा रहेको Saint Vincent and the Grenadines एक सानो देश हो। क्यारेबियन क्षेत्र अन्तर्गत रहेको यस देशको कुल क्षेत्रफल चाहिँ 389 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा यो देश संसारका 195 देशहरूको सूचीमा 184औं स्थानमा पर्दछ। यस देशको राजधानी सहर चाहिँ किङ्सटाउन हो। त्यस्तै गरेर यस देशको जनसङ्ख्या चाहिँ 1,10,872 रहेको छ। यस देशको जिडिपी 2 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 9,360 युएस डलर बराबर रहेको छ। नम्बर 11, ग्रेनडा। क्यारेबियन क्षेत्र अन्तर्गत रहेको ग्रेनडा पनि एक सानो देश हो। यो देश संसारका 20 साना देशहरूको सूचीमा 11औं स्थानमा रहेको छ। ग्रेनडाको कुल क्षेत्रफल 348.5 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा यो देश संसारका 195 देशहरूको सूचीमा 185औं स्थानमा पर्दछ। त्यस्तै गरेर यस देशको कुल जनसङ्ख्या चाहिँ 1,24,610 रहेको छ। ग्रेनडाको जिडिपी 2.3 बिलियन युएस डलर बराबर रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 11,437 युएस डलर बराबर रहेको छ। नम्बर 10, माल्टा। युरोप महादेश अन्तर्गत रहेको माल्टा क्षेत्रफलको आधारमा एक सानो देश हो। संसारका 20 साना देशहरूको सूचीमा 10औं नम्बरमा रहेको माल्टाको कुल क्षेत्रफल चाहिँ 316 वर्ग किलोमिटर रहेको छ। त्यसैले यो देश क्षेत्रफलको आधारमा संसारका 195 देशहरूको सूचीमा 186औं स्थानमा पर्दछ। यस देशको राजधानी सहर चाहिँ भालित्रा हो। यस देशको जम्मा जनसङ्ख्या चाहिँ 5,42,051 रहेको छ। त्यस्तै गरी यस देशको जिडिपी चाहिँ 36.870 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 41,738 युएस डलर बराबर रहेको छ। नम्बर 9, माल्दिभ्स। एसिया महादेश अन्तर्गत रहेको माल्दिभ्स एसिया महादेशको सबैभन्दा सानो देश हो। यो देश विश्वका 20 साना देशहरूको सूचीमा 9औं स्थानमा रहेको छ। यस देशको कुल क्षेत्रफल चाहिँ 298 वर्ग किलोमिटर रहेको छ।
त्यसैले यो देश क्षेत्रफलको आधारमा विश्वका 195 देशहरूको सूचीमा 187औं स्थानमा पर्दछ। यस देशको राजधानी सहर चाहिँ माले हो। मालदिप्सको जम्मा जनसङ्ख्या 5,15,132 रहेको छ। त्यस्तै गरेर यस देशको जिडिपी चाहिँ 14.740 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 19,558 युएस डलर बराबर रहेको छ। Number 8, Saint Kitts and Nevis. संसारका 20 साना देशहरूको सूचीमा 8औं नम्बरमा रहेको Saint Kitts and Nevis West Indies क्षेत्रमा रहेको एक सानो टापु राष्ट्र हो। यस देशको कुल क्षेत्रफल 261 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा यो देश संसारका 195 देशहरूको सूचीमा 188औं स्थानमा पर्दछ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या चाहिँ 47,606 रहेको छ। यहाँको जिडिपी 1.8 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 18,158 युएस डलर बराबर रहेको छ। Number 7, Marshall Island. संसारका 20 साना देशहरूको सूचीमा 7औं नम्बरमा रहेको मार्शल आइल्यान्ड नामक यो देश माइक्रोनेसियन क्षेत्र अन्तर्गत पर्दछ। यस देशको कुल क्षेत्रफल 181.43 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा संसारका 195 देशहरूको सूचीमा यो देश 189औं स्थानमा पर्दछ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या चाहिँ 42,418 रहेको छ। यहाँको जिडिपी चाहिँ 215 मिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 3,866 युएस डलर बराबर रहेको छ। नम्बर 6, लिचेस्टाइन। युरोप महादेश अन्तर्गत रहेको लिचेस्टाइन संसारका 20 साना देशहरूको सूचीमा छैटौं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल चाहिँ 160 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा संसारका 195 देशहरूको सूचीमा यो देश 190औं स्थानमा पर्दछ। त्यस्तै गरेर यस देशको जनसङ्ख्या चाहिँ 40,023 रहेको छ। जनसङ्ख्याको आधारमा यो देश 189औं स्थानमा पर्दछ। यस देशको जिडिपी चाहिँ 5.3 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 1,80,000 युएस डलर बराबरको रहेको छ। लिचेस्टाइन संसारको सबभन्दा धेरै प्रति व्यक्ति आम्दानी भएको देश पनि हो। नम्बर 5, सन मारिनो। युरोप महादेश अन्तर्गत रहेको सन मारिनो संसारका 20 साना देशहरूको सूचीमा पाँचौं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 61.19 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा विश्वका 195 देशहरूको सूचीमा यो देश 191औं स्थानमा पर्दछ। यस देशको जम्मा जनसङ्ख्या 35,436 रहेको छ। त्यस्तै गरी यस देशको जिडिपी चाहिँ 2.034 बिलियन युएस डलर बराबरको रहेको छ। यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 59,405 युएस डलर बराबर रहेको छ। नम्बर 4, टुभालु। ओसेनिया क्षेत्र अन्तर्गत रहेको टुभालु संसारका 20 साना देशहरूको सूचीमा चौथो नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 26 वर्ग किलोमिटर रहेको छ। त्यसैले संसारका 195 देशहरूको सूचीमा यो देश 192औं स्थानमा पर्दछ। यस देशको जम्मा जनसङ्ख्या चाहिँ 11,900 रहेको छ। त्यस्तै गरी यस देशको जिडिपी चाहिँ 63 मिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 5,772 युएस डलर बराबर रहेको छ। नम्बर 3, नाउर। ओसेनिया क्षेत्रमा रहेको नाउरु एक सानो देश हो। यस देशको कुल क्षेत्रफल 21 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा यो देश संसारका 195 देशहरूको सूचीमा 193औं स्थानमा पर्दछ। यस देशको जम्मा जनसङ्ख्या चाहिँ 10,834 रहेको छ। त्यस्तै गरेर नाउरुको जिडिपी चाहिँ 132 मिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 10,125 युएस डलर बराबर रहेको छ। नम्बर 2, मोनाको। युरोप महादेश अन्तर्गत रहेको मोनाको संसारको दोस्रो सबभन्दा सानो देश हो। यस देशको कुल क्षेत्रफल 2.08 वर्ग किलोमिटर रहेको छ।
त्यसैले क्षेत्रफलको आधारमा विश्वका 195 देशहरूको सूचीमा यो देश 194औं स्थानमा पर्दछ। यस देशको जम्मा जनसङ्ख्या चाहिँ 39,050 रहेको छ। त्यस्तै गरेर यस देशको जिडिपी चाहिँ 7.672 बिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 1,90,513 युएस डलर बराबर रहेको छ। Number 1, Vatican City. Vatican City क्षेत्रफलको आधारमा संसारको सबभन्दा सानो देश हो। युरोप महादेश अन्तर्गत रहेको यस देशको कुल क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। त्यसैले क्षेत्रफलको आधारमा यो देश संसारका 195 देशहरूको सूचीमा 195औं स्थानमा यानि कि अन्त्यमा पर्दछ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या चाहिँ 764 जना रहेको छ। त्यस्तै गरी यहाँको जिडिपी चाहिँ 19.80 मिलियन युएस डलर बराबरको रहेको छ भने यहाँका नागरिकहरूको प्रति व्यक्ति आम्दानी चाहिँ 21,527 युएस डलर बराबरको रहेको छ। साथीहो, यी थिए संसारका 20 साना देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मका लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।